दर्शकवृन्द नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष 2081 सालको भदौ महिनाको मासिक राशिफल राख्न गइरहेको छु। यहाँहरूको राशिले यो भदौ महिनालाई कस्तो बताइरहेको छ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराउन चाहन्छु। मेष राशि चु चे चो ला ली लु ले लो अ बाट जसको नाम हुन्छ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने महानुभावहरूको लागि यो भदौ महिनामा नसोचेको ठाउँबाट धनागम हुने देखिन्छ। शुभ समाचार सुन्न पाइने योग पनि बनेको छ। ठुला व्यक्तिले तपाईको मेहनतको प्रशंसा गर्ने देखिन्छ। कला र गलाको प्रभाव बढ्ने योग पनि बनेको छ। महिनाको अन्त्यबाट स्वास्थ्यमा तथा सौन्दर्यतामा धन खर्च हुने देखिन्छ। राजनैतिक कार्यमा विघ्न बाधा आउने देखिएको छ। यो महिनाको लागि शुभ अङ्क 2 र शुभ रङ रातो हो। मेषपछि वृष राशि। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि हुने महानुभावहरूको यो भदौ महिनामा मिश्रित फल प्राप्त हुने देखिन्छ। ताके अनुरूप काम नबन्नाले दिक्क लाग्ने योग पनि बनिरहेको छ। घर परिवारमा झै झमेलाको अवस्था आउने देखिन्छ। नियमित खर्च समेत बढ्ने योग बनेको छ। महिनाको उत्तरार्धबाट ठिक समयमा सही निर्णय लिन सकिने देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुने योग बनेको छ। यो महिनाको लागि शुभ अङ्क 9 र शुभ रङ पहेँलो हो। वृषपछि मिथुन राशि। का की कु घ ङ छ के को हा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभावहरूको यो भदौ महिनामा सामाजिक मान प्रतिष्ठा मिल्नुका साथै कला साहित्यका क्षेत्रमा विशेष लगाव रहने देखिन्छ। इच्छा र आकांक्षा पूर्ण हुने योग पनि बनेको छ। रमाइलो भेटघाट हुने योग पनि बनेको छ। मुद्दा मामिलामा सफलता पाइने देखिन्छ। महिनाको अन्त्यमा नजिकका व्यक्तिबाट कार्यमा विघ्न बाधा आउने देखिन्छ। सजग रहनुहोला, सतर्क रहनुहोला। महत्त्वपूर्ण अवसर गुम्न सक्ने योग पनि बनिरहेको छ। यो महिनाको लागि शुभ अङ्क 7 र शुभ रङ हरियो हो। मिथुन पछि कर्कट राशि। हि हु हे हो डा डी do day डो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने महानुभावहरूको यो भदौ महिनामा शुभारम्भ अर्थात् शुभ कार्यको चर्चा चल्ने योग पनि बनिरहेको छ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुने योग पनि बनेको छ। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुने देखिन्छ। विशिष्ट व्यक्तिको भेटघाटले मन अत्यन्त प्रसन्न हुने देखिएको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने योग पनि बनिरहेको छ। यो महिनाको लागि शुभ अङ्क 9 र शुभ रङ निलो हो। कर्कटपछि सिंह राशि। मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने महानुभावहरूको यो भदौ महिनामा जोस जाँगर र हिम्मत बढ्ने देखिन्छ। कुटुम्बबाट विशेष सहयोग प्राप्त हुने योग पनि बनेको छ। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुने देखिन्छ। नयाँ लगानी र आर्थिक वृद्धि हुने योग पनि बनेको छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिने देखिन्छ। राजनैतिक क्षेत्रमा सफलता प्राप्त हुने योग पनि बनेको छ। वैदेशिक यात्राको योग पनि बनेको छ। यो महिनाको लागि शुभ अङ्क 1 र शुभ रङ पहेँलो हो। सिंहपछि कन्या राशि। टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कन्या राशि हुन्छ।
कन्या राशि हुने महानुभावहरूको यो भदौ महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने यो भदौ महिनामा नयाँ योजना कार्यान्वयनमा ल्याउन अत्यन्त मुस्किल पर्ने देखिन्छ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने देखिएको छ। कार्यक्षेत्रमा सजग रहनु उचित हुने देखिन्छ। मध्य महिनामा वैदेशिक क्षेत्रबाट सफलता प्राप्त हुने योग बनेको छ। घर जग्गा खरिद बिक्रीको योग पनि बनेको छ। सफल यात्राको योग पनि बनिरहेको छ। यो महिनाको लागि शुभ अङ्क 7 र शुभ रङ निलो हो। कन्यापछि तुला राशि। रा री रु रे रो ता ती तु ते यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने महानुभावहरूको यो भदौ महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने यो भदौ महिनामा तुला राशिका व्यक्तिहरूलाई स्थान परिवर्तनका विशेष योग बनेको देखिन्छ। आजको श्रमबाट पछिलाई फाइदा पुग्ने योग पनि बनिरहेको छ। जोस जाँगर र हिम्मत बढ्ने देखिन्छ। कुनै कुराले मनमा शान्ति छाउने योग पनि बनेको छ। आत्मबल बढाएर काम गरेमा सफल भइने देखिन्छ। महत्त्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा राम्रो हुने देखिएको छ। यो महिनाको लागि शुभ अङ्क 6 र शुभ रङ पहेँलो हो। तुलापछि वृश्चिक राशि। तो ना नि नु ने नो या इ यु यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको यो भदौ महिना राम्रो फल प्राप्त हुने देखिन्छ। एकपछि अर्को अवसर आउनाले मन अत्यन्त प्रसन्न रहने देखिएको छ। नयाँ पद, प्रतिष्ठा, वस्त्र र अलङ्कार प्राप्त हुने योग पनि बनिरहेको छ। कुनै कुराले मनमा धेरै शान्ति छाउने देखिएको छ। नजिकका व्यक्तिको सहयोगबाट कार्य पुरा हुने देखिन्छ। वैदेशिक यात्राको योग पनि बनेको छ। यो महिनाको लागि शुभ अङ्क 4 र शुभ रङ सेतो हो। वृश्चिक पछि धनु राशि। ये यो भा भी भू दा फ ढ भे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने महानुभावहरूको लागि यो भदौ महिनामा नयाँ कार्यको थालनी हुने देखिएको छ। छर छिमेकमा सम्पन्न हुने धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने देखिन्छ। वाहन लाभ हुने योग पनि बनिरहेको छ। व्यापार व्यवसायमा औषध लाभ हुने देखिन्छ। तर मध्य महिनामा भने स्वास्थ्यप्रति सजगता अपनाउनु पर्ने देखिन्छ। पुँजी बजारको लगानी पनि त्यति राम्रो नहुने देखिएको छ। यो महिनाको लागि शुभ अङ्क 8 र शुभ रङ सेतो हो। धनुपछि मकर राशि। भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मकर राशि हुन्छ। मकर राशि हुने महानुभावहरूको यो भदौ महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने मकर राशिको लागि भदौ महिनामा त्यति राम्रो फल प्राप्त हुने देखिएको छैन, अत मिश्रित फल प्राप्त हुने देखिन्छ। अरूको वचन टाल्न नसक्दा दुःख पाइने र खर्च पनि हुने देखिएको छ। महिनाको मध्यबाट आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिने देखिन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै बढी लाभ हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 6 र शुभ रङ निलो हो। मकरपछि कुम्भ राशि। गु गे गो सा सी सु से सो दा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने महानुभावहरूको यो भदौ महिनामा लामो यात्रा सुखद र सफल हुने देखिन्छ। चलाखीपूर्ण बोलीले कार्य सम्पादन हुने योग पनि बनेको छ। प्राविधिक क्षेत्रबाट सफलता प्राप्त हुने देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि समय अत्यन्त श्रेष्ठ रहेको छ। मध्य महिनाबाट आफ्नो विचार विपरीत निर्णय हुने देखिन्छ। बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्ने योग पनि बनेको छ। यो महिनाको लागि शुभ अङ्क 2 र शुभ रङ सेतो हो।
कुम्भपछि मीन राशि। दि, दु, थ, झ, य, दे, दो, चा, चि यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने महानुभावहरूको यो भदौ महिना कस्तो रहन्छ त भन्नुहुन्छ भने यो भदौ महिना समग्रमा सकारात्मक महिना रहेको छ। कला र गलाको प्रभाव बढ्दै जाने देखिन्छ। ठुला व्यक्तिले तपाईको मेहनतको प्रशंसा गर्ने देखिएको छ। पारिवारिक सुख प्राप्त हुनुका साथै सुखद यात्राको अवसर पनि प्राप्त हुने देखिन्छ। कूटनैतिक नियोगको सहयोग पनि प्राप्त हुने देखिएको छ। व्यापार व्यवसायबाट आम्दानी हुने देखिन्छ। यो महिनाको लागि शुभ अङ्क 7 र शुभ रङ रातो हो। दर्शकवृन्द, यसरी यहाँहरू समक्ष मैले 12वटा राशिको यो मासिक राशिफल राखे। यहाँहरूको राशिले यो भदौ महिनाको जे जस्तो फल बताए पनि यहाँहरूको यो भदौ महिना शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने कामना व्यक्त गर्दछु र अब यहाँहरू समक्ष बिदा हुने अनुमति पनि चाहन्छु। हस्त नमस्कार, राधे राधे।